खतरा खालको काम, खतरा खालको काम भइरहेको।
पाक्दैछ हाम्रो बहिनी।
यो चाहिँ अब बिहे घर जसो भने पनि के भने पनि हाम्रो यहाँ दाता वार्ड नम्बर 10 को दाताले यहाँ आएर हामीलाई
भनेपछि अनि सुरुमा त तपाईँले सुरुवात गरेको खानाको भन्ने कुरा आयो त के हो खासमा हो?
हो त, उहाँले फर्स्टमा खाना भनेको उहाँले फर्स्टमा गर्नुभएको, त्यो पनि उहाँ आफैले पकाएर
सुरुवातले आफैले कस्तो न आफैले खानु सुरुवात दिने भनेको म सुरुवात सुरुमा होइन,
घरैबाट पकाएर लानुभयो,
घरै पकाएर भेरेटारमा खुवाइन कि यता खुवाइन कि यो माथि संस्कृति पाक्तो बर्फीबाट गाह्रो लाउने भाइहरूलाई अब याङबेन पुलाउ पकाएर कतिचोटि खुवाइन कि यता रोज गार्डन यता वल्लो रक गार्डनलाई खुवाइन, सबैलाई खुवाएको। त्यहाँदेखि लास्ट कोकामा पनि अलिअलि बोकेर खुवायो। कोकामा हामीलाई 8 बोरा चामल सबै खानेकुरा दिएको पकाउनु। आज मेरै चामल पकाउनु पर्छ है भनेर मेरै चामल पकाउनु लगाएको मैले चाहिँ। चामलको बोरा थियो, निलो बोरा थियो होइन, दिएको मैले, हामीले आफै मिलेर होइन। अनि अब अहिले अब गरियो होइन जति भए नि, तर यसो खुवाउनु दिनुपर्छ भनेर चाहिँ बाटो देखाउने चाहिँ मै हो है, देखाउने।
बाटो देखाउनु भयो,
अनि त्यसमा विरोधी निक्लिनेहरूलाई उत्तर दिने पनि मै हो, किनभने हाम्रो पितृहरूको नाममा दिन्छौँ भने होइन हाम्रो दान कुन कुन कानुनमा छ त उसले मुद्दा हाल्ने, विरोध गर्ने? विरोध गर्छ भने यत्रो यत्रो मठ मन्दिर करोड करोड अरबको बनिरहेको छ त होइन, तिनीहरूलाई मुद्दा हालोस् न त होइन। हाम्रो त 1 लाख 2 लाख 1.5 लाखको मुद्दामा किन चम्किनु? म सर्वप्रथम लडौँला लु, कुन ऐनमा चाहिँ हाम्रो दानमा मुद्दा लाग्ने होइन भनेको। त्यतिखेर मैले मेरो साहबलाई पनि साथ दिएर उफ्रेको मिल्कीमा हो नि त। म फर्स्ट दिने, म बोल्नु परेन त, जसले दिएको त त्यो बोल्नु पर्छ नि, अरू बोलेर हुँदैन नि।
सिकाउने भन्नु पर्यो। तपाईँले अब सिकाउनु भयो, अरूले पनि बाटो देखाउनु भयो।
बाटो त देखाएको मैले हो सुरुमा, जति थोरै धेरै दिएँ होला, कति दिएँ होइन, देखि लिएर पाइपदेखि लिएर कुर्सीदेखि लिएर मेरो साहबलाई कुर्सीदेखि लिएर मेरो भदाइ संसार सेरेङले दिएको होइन कुर्सी, यहाँ
ए अँ, जितेकै बेलामा ट्याक्क।
कुर्सी पनि दिएको, 25,000को कुर्सी यहाँ दिएको।
यो चाहिँ अब बिहे घर जसो भने पनि के भने पनि हाम्रो यहाँ दाता वार्ड नम्बर 10को दाताले यहाँ आएर हामीलाई खाना दिदी म्यानेज एकदम राम्रो हुनु पर्यो भनेर कलाको आएकै छ। हिजो बेलुकादेखि हामी बाँध्दैछौँ। अनि यो उहाँहरूले दुःख गरेर हाम्रो श्रमदातालाई एकदमै माया गरेर अब यहाँ पर्क फेरि पुग्दैन, फेरि रेडी गर्दैछौँ। यहाँ फेरि ऊ दामी ग्रेभी हुँदैछ। अब यता आउनु पर्यो हाम्रो शङ्कर भाइ कहाँ यहाँनिर आइपुग्यो। अब यो खाना हाम्रो कति खाना जिरा मसिना छ नि, फेरि हाम्रो दातालाई देखाउनु पर्यो होइन। यहाँ पनि त्यस्तै छ।
होइन, साँच्ची भनेको आज मभन्दा लामो चामल छ हौ, हेर्नु त।
यहाँ अन्त हाम्रो भाइले यहाँनिर हात अस्ति यसो गर्ने आएर खोज्दै थियो, हिजो आउनु भएन, आज त आउँछ होला है। उहाँकै संस्थाबाट आएको हो नि फेरि यो हाम्रो टिओलोको बहिनीले। फेरि हाम्रो त्यो यहाँ व्यवस्थापन अलिक अधुरो, अलिक त्यहाँ फिल्डमा गएर हेर्नु गएको थिएँ अघि म, त्यहाँ धेरै भएको कारणले फेरि यहाँ मासु आइपुग्यो। यहाँ आइपुग्यो। ऊ दुई पोका होइन अहिले आएको, 3 पोका आएको छ। आज चाहिँ हाम्रो अन्तिम धरान होइन, ए धरान 10को एकदमै थाई बासिन्दा भाइ बहिनीहरू, दाजु बहिनी, अब जो भए पनि एकदम धेरै धेरै धन्यवाद। आज अन्तिमको दिन हामी एकदमै राम्रो खाना, भेजी, यो भेजी पनि यहाँ प्रकार प्रकारको हुन्छ हाम्रोमा। फेरि यहाँ फेरि हाम्रो यहाँ नयाँ यहाँ भारती बहिनी यहाँनिर अलिक भाँडा ठुलो ठुलो 400-500 बोक्नु सक्दैन।
अचेल उहाँ यसमा लाग्नुभयो।
मैले चाहिँ रिक्वेस्ट गरेको उहाँ
अँ, खतरा होइन उहाँ, यस
खतरा यस्तो यो भातमा नि गरेर हुँदैन, उचाल्नु सक्ने मान्छे। त्यसको साथै हाम्रो दिल्ली भाइले पनि, शङ्कर भाइले धेरै उहाँ बहिनीहरू आउनु भएको छ यहाँनिर, अस्मिता बहिनी होइन भयो भने म्यानेजमेन्ट फेरि मैले उहिले होटेल चलाएको, खानाको लागि त यो खुवाउँछु नि फेरि।
A1 बन्छ। ए अँ हो हो, पहिले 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 ब्युटी पार्लर भन्दा अगाडि
होटेल पनि खुवाएको, होटेल पनि गरेको हो। अनि जिन्दगीमा नगरेको केही छैन। पहिले होटेल खोलेँ, त्यहाँबाट ब्युटी पार्लर खोलेँ। अनि यहाँ हाम्रो शङ्कर भाइ पनि पहिले स्पेसल कुक रहेछ दुबईको।
दुबईको पहिले अँ
हो लु हाम्रो भाइलाई एकदम राम्रो है, धन्यवाद।
सबै मिक्स हुँदाखेरि त अनि खाना त स्पेसल भइगयो। हवस् हवस् हवस्। पाक।
छ हाम्रो बहिनी धम्माधम खटिराख्नु भएको छ।
पाक्दैछ पाक्दैछ, भटाभट बन्दैछ।
के छ आज पनि तपाईँ नै पर्नुभयो?
हजुर
आज चिकनमा नि तपाईँ नै पर्नु भएछ।
हजुर, आज चिकनमा म पोर्कमा शङ्कर दाइ हुनुहुन्छ।
आज कतिजनालाई पाक्दैछ होला लगभग?
आज त लगभग 400-500 जना खाना पाक्दैछ।
आज लास्ट दिन पनि हो होइन?
हजुर, आज मैझारो, आज वाचिपा खाने दिन।
मैजारा। ए अँ
मैझारोको दिन त वाचिपा हो नि त, अब यो पाकेको सबै वाचिपा त हो नि। काम खत्तै गरेको दिन वाचिपा खान्छ नि त। हजुर,
कुरो गहिरै रहेछ,
होइन टाँसिन्छ नि, टाँसिन्छ। कहाँ यो त छोडो छोडो भन्दा टाँसिएर
म दुई गरा खान्छु,
पाक्दै गरेको अवस्था छ। यता हाम्रो धरान 13को दिदी पनि अचेल यस्तोमा लाग्नु भएछ धमाधम।
नुन लगायो भने छिटो गल्छ।
लु नमस्कार है दिदी।
नमस्कार।
लु अब आज अब मैजाराको दिन लास्ट दिन।
आज मैजारो लास्ट हो, मजाले यिका दाताहरूले पनि दिएका दिएकै छन् होइन।
हजुर हो,
धेरै 10 नम्बरको चाहिँ धेरै बुझ्ने दाताहरू रहेछ, यसरी फ्रीमा यसरी गर्दा रहेछन् होइन। अब यो दिदीबहिनीहरूले सोच्छ दाजुभाइलाई खट्छ भनेर राम्ररी खाना पानी खाना खाने सबै पानीहरू कोकहरू सबै दिएको दिएको छ है।
दिएको
राम्रो परेछ है सबै यो घर टोलहरू 10 नम्बरको चाहिँ। धन्यवाद मुरी मुरी उहाँहरूलाई आशीर्वाद होइन।
हो,
उहाँको टोलमा बन्यो, तर त्यो पनि बुझ्नेलाई मात्रै दिन्छ नि त खानु, नबुझ्नेले त दिँदैन नि त, दिन्छ त होइन।
दिँदैन।
अनि त्यो भएर जो श्रमदाताहरूलाई मजाले पानी पनि खुवाइराखेको छ, दही पनि खुवाइराखेको छ, मही पनि खुवाइराखेको छ होइन, दही चिउरा पनि खुवाइराखेको छ। अब मजाले खुवाइराखेको छ, मजाले बुझेर दिनुभएको छ। आज हाम्रो टोलमा राम्रो बन्यो दोहोरो, यस्तो ड्रेन अरूले ठेक्का लिएको बन्ने थिएन यस्तो दोहोरो। कुन ठाउँमा बनाएको फक फक भत्काउँदैछ त, छुँदै रोग यो भत्किन्छ अब। अनि उहाँहरूलाई पनि होइन, उहाँहरूले बुझ्नुभयो श्रमदाताहरूले यस्तो घाम पानीमा खर्च, हामीले खाना सामान त दिउँ भनेर सबैले बुझ्यो होइन। उहाँ दिने दाताहरूलाई होइन धन्यवाद, मुरी मुरी आशीर्वाद। यसरी नै बुझिदिनु। यसै सबैले बुझ्यो भने देश झिलिमिली हुन्छ, देश हाम्रो धरान स्विजरल्यान्ड हुन्छ होइन, मन तन मिल्यो भने। अनि त्यही हो मेरो भनाइ, त्यति भन्नु।
सबभन्दा सुरुमा चाहिँ हाम्रो डोङ्गा नानाले नै
हस्,
खाना मकै पनि म भेटिहाल्नु भएको छ है हजुर।
मकै यहाँ हाम्रो एउटा पत्रकार भाइले ल्याएको लु।
ए
भनेपछि अनि सुरुमा त तपाईँले सुरुवात गरेको खानाको भन्ने कुरा आयो त के हो खासमा हो?
हो त, हो त, उहाँले फर्स्टमा खाना भनेको उहाँले फर्स्टमा गर्नुभएको, त्यो पनि उहाँ आफैले पकाएर
मैले सुरतले आफैले कस्तो न आफैले खानु सुरत दिने भनेको म सुरत सुरुमा होइन,
घरैबाट पकाएर लानुभयो,
घरै पकाएर भेरेटारमा खुवाइन कि यता खुवाइन कि यो माथि संस्कृति पाक्तो बर्फीबाट गाह्रो लाउने भाइहरूलाई अब याङबेन पुलाउ पकाएर कतिचोटि खुवाइन कि यता रोज गार्डन यता वल्लो रक गार्डनलाई खुवाइन, सबैलाई खुवाएको। त्यहाँदेखि लास्ट कोकामा पनि अलिअलि बोकेर खुवायो। कोकामा हामीलाई 8 बोरा चामल सबै खानेकुरा दिएको पकाउनु। आज मेरै चामल पकाउनु पर्छ है भनेर मेरै चामल पकाउनु लगाएको मैले। चामलको बोरा थिएन, निलो बोरा थियो होइन, दिएको मैले, हामीले आफै मिलेर होइन। अनि अब अहिले अब गरियो होइन जति भए नि, तर यसरी खुवाउनु दिनुपर्छ भनेर चाहिँ बाटो देखाउने चाहिँ मै हो है, देखाउने।
बाटो देखाउनु
अनि त्यसमा विरोधी निक्लिनेहरूलाई उत्तर दिने पनि मै हो। किनभने हाम्रो पितृहरूको नाममा दिन्छौँ भने होइन, हाम्रो दान कुन कुन कानुनमा छ त उसले मुद्दा हाल्ने, विरोध गर्ने?
स्वर्गवासीको नाममा दिनुहुन्छ।
विरोध गर्छ भने यत्रो यत्रो मठ मन्दिर करोड करोड अरबको बनिरहेको छ त होइन, तिनीहरूलाई मुद्दा हाल्नुहोस् न त होइन। हाम्रो त 1 लाख 2 लाख 1.5 लाखको मुद्दामा किन चम्किनु?
म सर्वप्रथम लडौँला लु, कुन ऐनमा चाहिँ हाम्रो दानमा मुद्दा लाग्ने होइन भनेको। त्यतिखेर मैले मेरो साहबलाई साथ दिएर उत्रेको निर्णयमा हो नि त। म फर्स्ट दिने, म बोल्नु परेन त, जसले दिएको त त्यो बोल्नुपर्छ नि, अरू बोलेर हुँदैन नि।
सिकाउने भन्नु पर्यो तपाईँले, अब सिकाउनु भयो, अरूले पनि बाटो देखाउनु भयो।
बाटो त देखाएको मैले हो सुरुमा, जति थोरै धेरै दिएँ होला, कति दिएँ होइन, देखि लिएर पाइपदेखि लिएर कुर्सीदेखि लिएर मेरो साहबलाई कुर्सीदेखि लिएर मेरो भदाइ संसार सेरेङले दिएको होइन कुर्सी, यहाँ
ए अँ, जितेकै बेलामा ट्याक्क
कुर्सी पनि दिएको, 25,000को कुर्सी यहाँ दिएको।
तपाईँ
म चाहिँ त्यही थत्रे दाईको कुर्सीमा बसेको छु भन्नुभएर हालेको रहेछ होइन। अनि मेरो भदाइले देखेर संसार सेरिङले लु फुपू एउटा कुर्सी लगेर मेरो साहबले दिइहाल्नु त भने मैले किनेर ल्याएर राखेर यहीँ दिएको यो पानी झार्दा।
मेयर साहब अहिले बसिरहेको कुर्सी भनौँ न।
अब थाहा छैन कहाँ लानुभयो त्यो त थाहा छैन, दिने ठाउँमा हाम्रो उहाँ घरमा राखेको थिएँ, उहाँ अफिसमा लानुभयो त थाहा छैन होइन। उहाँलाई हामीले दिएको होइन, दियौँ, त्यसरी दियौँ, बाटो देखाएको मैले होइन सुरुमा। अब अहिले यसो सघाउनु त आउँछु, यसो सघाएँ, त्यहाँ 20वटा कुर्सी दिएँ, त्यहाँ दिएँ, डस्टबिन सबै दिएको संसारभरि।
यस हाम्रो दिदी पनि मनको धनी दिदी।
म मनको धनी, पैसा त छैन नि मसँग, तर मनको धनी भयो भने नि यसो त्यसो जसै पनि दिनु अलिअलि सकिँदो रहेछ। मनको धनी हुनु पर्यो, किनभने भान्चोकमा त्यत्रो झाडु पसिङ्गर लाउँछ होइन। यहाँ सुन्नु, आज उनीहरूको दोकानेहरूको अगाडि बढाएको गरेको छ नि त। एक दिन त्यो माडेहरूले एक दिन एउटा कोक दिएको छ, एउटा पानी दिएको छ, तपाईँहरू मिडियाले खिचेको छ? हो, सबैभन्दा गरिब मनको चाहिँ यो दोकानेहरू हुँदो रहेछ, यी माडेहरू यिनीहरू हुँदो रहेछ क्या। गरिब चाहिँ कहिले यत्रो हाम्रो अगाडि सफा राखिदियो बढार्यो भनेर चाहिँ मन खुसी भएर केही एक बोतल पानी पनि दान गर्दैन रहेछ। मनको यस्तो गरिब चाहिँ नहुनु राम्रो, मनको धनी भएको राम्रो। ल त्यति भन्नु चाहन्छु।
ल हवस्, धन्यवाद।
नानाज्यूहरू फेरि
हजुर खाइहाल्यो।
हाम्रो कमला साम्पाङ दिदी पनि आइपुग्नु।
कमला म्याडम, एके जति म्याडम, कमला म्याडम गरे। लुङ्गी त लाली गुराँसको बारिया छ त माथि लेखको। सबै लाली गुराँस बाँड्दिएछ। धन्यवाद, मरिमरि आशीर्वाद।
हजुर मिडिया भाइ
लाली गुराँस कुट्ने नेताले काम गर्यो त्यो नेतालाई साथ दिनु तपाईँहरू जहिले चोर गुन्डा भ्रष्टाचारीलाई साथ नदिने, कहिले देश बन्दैन है।
आमाको आशीर्वाद थियो।
मेरो आशीर्वाद।
कमला नाना, ए कमला नाना नमस्ते।
होइन, तपाईँहरू साथ सहयोग दिने मान्छेको किन
होइन, उताबाट लेखेर नाम लेखेर पठाइदिएको के
कसैले नदेखे पनि तपाईँले दान दक्षिणा गरेको त
ल राम्रो काम गर्नुभयो तपाईँ मान्छे
कसैले नदेखोस् न होइन, तर भगवान् अन्धा हुँदैन नि,
भगवान्
चिसो खान आउन।
उसले माथिबाट देखेको हुन्छ, तपाईँलाई माथिबाट आशीर्वाद तपाईँले दान दक्षिणा राम्रो गर्नुहुन्छ, के बढाउनु भयो साथीहरू के हो, तपाईँको मनोकामना पुरा होस्,
दामी।
पुरै भइरहेको छ।
तपाईँको परिवारमा सुख शान्ति मिलोस् होइन, राम्रो राम्रो होस्, यसरी खुसी दृष्टि भएर बस्नु।
हजुर, अहिलेसम्म सुख शान्ति। दिदी नै पाउनुभयो कि बहिनी पाउनुभयो?
मलाई दिदी नै भन्नु, म सबै श्रमदाताको म दिदी आमा हो।
हजुर हजुर हजुर, सबैभन्दा हजुर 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 हजुर, तपाईँहरू अगुवाईहरू हो, हामी त अब हेरी, हजुर अगुवाई हामीले हेरिराखेकै थियौँ।
जसै उमेरको गन्दिनँ म, उमेर म गन्दिनँ, अगुवाई होइन।
हजुर हवस्।
ल युकेबाट आउनुभएको हाम्रो दिदी भन्नुभयो रहेछ होइन?
हजुर, युकेबाट आएको भन्दा पनि थुप्रै 4-5 महिना भइसक्यो, जोइते गते आइपुगेको।
हजुर, अब कहिलेतिर?
हजुर, जे होस् अब उताबाट हेर्दा रमाइलो लाग्यो। अनि हामी पनि अब यस्तो गाउँघरमै अब आधी उमेर खाइयो, अनि यता बसेको पनि थुप्रै वर्ष भइसक्यो।
हो
अनि खुसी लाग्छ, यो नौलो ठानिँदैन।
हो,
पहिलाको हाम्रो पिता पुर्खाहरू त यसरी श्रमदान गरेर हुर्केको गरेको, अब अरू देशलाई पनि यसरी नै गर्दै आए।
हुर्क्यो हामी नै पनि।
हजुर, अनि अहिले पनि हामीले यो सुरुवात भएकोलाई अब के अरे हातेमालो गरेर गयौँ भने अति नै राम्रो, अति नै राम्रो। के अरे सबैलाई अब के अरे तल नेतादेखि लिएर जनतादेखि लिएर सबैको जय जयकार, सबैको भलो, सबैको परान रहने चिज होइन, त्यही खुसी लाग्छ।
कहिले फर्किनुहुन्छ अब?
हजुर, म फर्कन्दिनँ, फर्कन्दिनँ।
हजुर, यतै बस्नु।
हजुर, अब फर्किनु पऱ्यो भने 2 वर्षमा इन हुनुपर्छ, त्यतिखेर जाने हो, नभए यतै रहन्छु।
ए ए ल हवस्, धन्यवाद।
हवस्।
जे खाएर पनि हामी काम गर्छौँ भन्ने हाम्रो चाहिँ विचार हुन्छ। तर दाताले असाध्यै माया गर्नुहुन्छ के, अब असाध्यै माया गर्नुहुन्छ।
उहाँहरूले पनि त होइन अब खानु खुवाउनु हाम्रो यो इच्छाको कुरा भनेपछि हामी बाध्यता हुन्छौँ खुवाउनुको लागि होइन। र उहाँहरूलाई पनि अहिले जति पनि मैले यत्रो उसमा वार्ड नम्बर 10 को चाहिँ एकदमै यो श्रमदातालाई चाहिँ साह्रै माया गर्नु उहाँहरूको टिम रहेछ है। हाम्रो टिएलओ पनि, टिएलओ संस्था पनि एकदमै राम्रो रहेछ।
भवानी गुरुङ
यहीँ आएर थाहा पाएँ मैले है। ठुलो अरे नि त यो त, के भन्छ यसलाई, टिएलओ संस्था भन्छ के भन्छ।
टेलो संस्थाले टोल विकास समिति
उहाँहरूले पनि एकदमै राम्रो मानेर हाम्रो काम गर्ने श्रमदातालाई। र आज हाम्रो लास्ट डे पनि होला यो एरियामा।
यो एरियामा
एकदमै राम्रो, धेरै माया गर्नुभयो तपाईँहरूले हाम्रो 10 नम्बरलाई चाहिँ एकदम। हामी सम्पूर्ण हाम्रो होइन यो के अरे हाम्रो यो अहिले श्रमदाता किचन टोली साथै श्रमदाताहरूले पनि तपाईँहरूको त कहिल्यै भुल्नु नसकिने माया लगेर गयो, माया लाएर गयो भन्नुहुन्छ।
किचन परिवार।
तर बिचराहरू हामी त्यस्तै अवस्थामा उहाँहरूले चाहिँ हाम्रो चना चिउरा खाएर पनि काम गर्नुभएको है। तर मायाले दिएपछि खानै पर्यो होइन। अनि हस् त, धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
त्यो आज कसको स्पोन्सर के छ दिदी? मैले त यहाँ थप सोध्नु पर्ने भयो।
हाम्रो अघि नै भने है, जस्तो वार्ड नम्बर 10बाट स्थानीय बासिन्दाबाटै भनौँ है, जोक फाकु वनेम होइन, अनि श्रीमती निला लिम्बू हाल अस्ट्रेलिया, कोअर्डिनेट साइट टिएलओ होला होइन, स्थानीय बासिन्दा अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूको एकदमै धेरै माया लिएर हामी किचन टोली साथै सम्पूर्ण हाम्रो मेयर साहबको होइन अभियानमा हामी यहाँनिर श्रमदान गर्ने सम्पूर्ण परिवारले चाहिँ 10 नम्बर चाहिँ जिन्दगीभर नभुल्ने भयो यहाँ भन्नुहुन्छ है।
भन्नु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
जस्तो आज के परिकार बनाउँदै हुनुहुन्छ दिदी आज?
आज 1 लाख दिनुभएको थियो भन्ने मैले समथिङ सुनेको थिएँ।
हजुर,
मलाई चाहिँ यो उहाँहरूले चाहिँ अब दिदीले पकाइदियोस् भन्ने त्यस्तै कुरा भएर मेरो जिम्मामा पकाउँदैछु। तर अब आज होइन मासु के अरे आज 55 केजी छ हाम्रोमा, चिकन 10 केजी होला कुखुरा, अनि मिक्स इस्कुस र आलुको, अनि दाल कालो र रातो मिक्स छ, सलादहरू छ।
चिकन।
आज पनि खाना राम्रै छ, अकबरे खोर्सानी झन् धरानको है छ। अब हाम्रो श्रमदाताहरू अहिले एकदमै त्यहाँ घाममा काम गरिरहनु भएछ। हाम्रो धरान 10का होइन जोकफाको वनेम र उहाँको परिवारले चाहिँ हामीहरूले चाहिँ आज मिठो खाना खुवाउनेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस्, हुन्छ, धन्यवाद।
सेवा नमस्ते।
र यसरी यतातर्फ चाहिँ खाना पाक्दै गरेको अवस्था हो।
एकजना हुनु नै ठुलो कुरो हो नि। अनि एकजना आउनु नै
अहिले कालो उनीहरूले चाहिँ डिजल निकाल्ने बाथरुम के तयारी भोलिको लागि बोल्नुपर्छ होला एक दुई शब्द।
भोलिको के छ तयारी दिदी?
अब भोलि कोकामा यता बोल्छु ल भाइ, यहाँनिर भोलिको लागि बोल्नुपर्छ होला
ल भोलि के छ त तयारी? भोलि त उता पो रहेछ त होइन, कोकाको पाए पुर्ने।
कोका। हजुर ल नमस्ते है सम्पूर्ण दाता, अब आर्थिक सहयोगदाताहरूले मेन चाहिँ मुरी मुरी धन्यवाद भन्नु पर्यो। सेवा सेवारो नमस्ते होइन, नमस्ते सबैले। अनि भोलि आजसम्म दिदीको भयो, अब भोलि चाहिँ मेरो चाहिँ भाइ उसो उहाँ दाताको नाम आति 26,000 दिलपुन दाजु नै होला। भोलि पनि म अझ त्यो ल्याइन छु क्या कपी लेख्ने भाइ, यहाँ म पढ्दै बन्नुपर्छ हौ उहाँ दा।
हजुर
ल अब सम्पूर्ण हाम्रो दाताज्यू, आर्थिक दाताज्यूहरूलाई, हामी श्रमदाताहरूलाई खानाको लागि पैसा पठाउनु हुने दाताहरूलाई नमस्ते। उहाँलाई चाहिँ यहाँ उहाँ दाता चाहिँ हुनुहुन्छ हर्क पुन अनि श्रीमती दिलपुन, रोल्पा दाङ, पोखरा रोल्पा दाङ, हालमा युके हुनुहुन्छ होइन भाइ।
हजुर,
अनि उहाँको चाहिँ फेरि जिल्ला छरेखुङ सेल्पा के लेखेँ मैले, दाङ
दाङको।
रोल्पा, छरेखुङ रोल्पा, उहाँ दाङ है भाइ, दाङ। हाल चाहिँ उहाँहरू बेलायत युकेमा हुनुहुन्छ। अनि हर्कपुन दाजु दाता अनि दिलपुन उहाँको श्रीमतीबाट उहाँहरूले चाहिँ अस्ति हप्ता दिन बढी भइसक्यो यो पैसा पठाउनु भएको खातामा 26,500, 26,500 चाहिँ उहाँहरूले अस्ति खातामा पठाइदिनु भएको थियो दाइले, दिलपुन हर्का पुन दाजु र दिलपुन दिदीलाई मुरी मुरी धन्यवाद। अलिकति ढिलो भयो यहाँ दाता, हामी चाहिँ अब पालो पुली पालो सिस्टमले दिइरहेको छौँ। अनि तेरो भोलि उहाँहरूको त्यो 26,000 छ पैसा, अनि भोलि कोकामा हुँदैछ पाइप गर्ने, पाइप चाहिँ माटोमा लाउने होला, गार लाउने कि कसो पुर्ने।
पुर्ने पुर्ने
अनि त्यही काममा भोलि शनिबार चाहिँ अब उहाँको त्यो 26,500। अनि यहाँ अर्को हुनुहुन्छ, अर्को दाता पनि हुनुहुन्छ, अस्ति 50,000 दिनुभएको छ। उहाँ दाताको पनि भोलि नै भन्ने, अस्ति पनि भन्नु त भनेको थिएँ कि भाइ, तर पनि एकैछिनले भाइ म सबै उमा लेखेको छु कपीमा पनि छ नि त। अस्ति 50,000 दिनुभयो हङकङबाट।
भरे भन्नु ए होइन, ठिक छ।
अनि भोलि पनि म वाचन गर्छु। अनि
भोलि चाहिँ कहाँ हुन्छ दिदी श्रमदान चाहिँ?
कोकामा भाइ
होइन हो कि ठाउँ चाहिँ कहाँ, स्थान तपाईँले थाहा पाउनु भएको छ?
स्थान अब भरे भन्नुहुन्छ, दिनेश दाइले भन्नु चाहिँ कोकामा हुन्छ भन्नुहुन्थ्यो। अब उतै सामानहरू खानपिनहरू उतै लगेर जान्छौँ।
हजुर,
भोलि चाहिँ अब हाम्रो यो हाम्रो हर्का पुन दाजु दिलपुन नानाको, अनि उता हाम्रो हङकङबाट पठाउनु अर्को दादाको नाम पनि यहाँ घरमा छ लिस्टमा, उहाँहरूको चाहिँ दुईजनाको गरिकन उहाँले 50,000 अर्को दाताले दिनुभएको छ। अस्ति छोरी ज्वाइँ आएर दिनुभएको छ। अनि त्यो 26,000 र त्यो 50,000 चाहिँ एकमुष्ट गरेर चाहिँ भोलिको श्रमदातालाई खाना खाजाहरू के हुन्छ अब लगेर जान्छु होइन। अनि भोलि पनि वाचन गर्छु भाइ। अनि किनभने हामीले यो दाताहरूले दिनुभएको पैसा चाहिँ हामीले मजाले देखाउनु पर्छ होइन।
हवस्, हो
अब किनभने अब मिडिया मार्फत तपाईँहरूले प्रत्यक्ष देखाइराख्नु भएको छ, तर भोलि चाहिँ भेज नै भन्नुभएको छ।
हो
अब श्रमदानमा त धेरै हुनुहुन्छ नि त, अब मासु भात त 1 लाख 15-20 नै जान्छ है होला, तर भेजले पुग्छ।
हो,
भेजमा अब खाजा खाना के के हुन्छ। अब जति जे दाताहरूले अहिलेसम्म धेरै पो दिनुभएको, उहाँहरू दाताहरूलाई हाम्रो मेयर हर्क साम्पाङ अभियान श्रमदातादेखि सबैजना किचन टोलीदेखि लिएर पत्रकार सबैजनाको उहाँहरूलाई मुरी मुरी धन्यवाद। र उहाँहरूले जति दिनुहुन्छ उति खोपेको अक्ले भरिन्छ, भगवान्ले खोपेको अक्ले भरिन्छ भन्नुहुन्छ। जति दियो फुक्यो उति हुन्छ अरे के भाइ। उहाँले पनि जति हामीलाई आर्थिक सहयोग नेपाल, अब उहाँले विदेशमा रहेर पनि यति हाम्रो नेपाल धरान हाम्रो मेयर साहब, मेन मेयर साहबको भिजनदेखि लिएर उहाँले खाजा खाना गाडी भाडादेखि हरेक उहाँले नै श्रमदान हरेकलाई यहाँसम्म यति छ, बोक तिर्खा पानी सबै उहाँहरूले नै हो पुऱ्याइदिइराख्नु भएको छ। र पहिला भन्नुहुन्थ्यो कि हाम्रो बुद्धको, म बुद्धको मैले सन्देश कहिले कहिले सुन्छु नि त, यसो भयो अरे जोगीले चाहिँ एउटा भिक्षु भयो अरे बुद्धलाई, यो पनि भन्नु पऱ्यो है भाइ भन्ने कुरा आएको भन्नु।
भन्नु भन्नु,
अनि कति कुराहरू हुन्छ नि त। अनि भिक्षुले चाहिँ अनि कहिले एउटा दिँदै नदिने रे माग्ने मागेको माया गर्नुपर्ने अरे क्या भयो अरे। त्यो चाहिँ फेरि हामी पनि हेर्छौँ नि त त्यस्तै उहरू युट्युबतिर हेर्दै जाँदा चाहिँ यो मैले मनमा भएको कुरा।
हो,
अनि एक दिन बुद्ध हिँड्दै जानुभयो अरे, अनि बुद्ध भगवान् भेटाउनु भयो अरे, अनि बुद्धले भन्नुभयो अरे, अनि भगवान् हामीले चाहिँ मैले चाहिँ कति साह्रो मागेर मात्रै खानुपर्ने भन्नुभयो अरे क्या। अनि त्यसपछि बुद्ध भगवान्ले के भन्नु अरे, कहिले तिमीले दियौ त भने दिएन भन्यो अरे। अब तिमीहरूले नदिएपछि तिमी मागेर खानु नै पर्यो भन्नुभयो अरे क्या। त्यही अनुसार जति दियो उति आउँछ क्या भाइ। अनि म पनि त्यस्तै ठुलो मनकै हो, आफूले पनि दिइरहेको छ, आइ पनि राख्छ है। भगवान्ले खोपेकोले भरिन्छ। जसरी दाताहरूले उहाँहरूले मनदेखि पितृको नामदेखि लिएर आफ्नो बर्थडे पार्टीदेखि लिएर सबैको नाममा उहाँहरूले खुलेर दिनुभएको छ। उहाँ दाताहरूले भोलि पूर्ण भगवान्ले खोपेको भोलि पूर्ण उहाँले पनि दिनुहुन्छ। त्यसपछि हामीलाई आइरहेको छ क्या, त्यही भन्नु चाहन्छु। ल मुरी मुरी धन्यवाद।
ल हवस् दिदी,
भोलि पनि म मिडिया के अरे किचनमा बोल्छु।
हवस्।
हस् हुन्छ भाइ।
ल यतातर्फ चाहिँ यसरी सकिएको हो।
एजेन्ट फाल्टै यहाँको भन्दा त्यहाँ चाहिँ मेन एजेन्टहरू हुँदो रहेछ क्या, यहाँको भन्दा नि त्यहाँ चाहिँ हुँदो रहेछ। आएर टर्चर दिने, धम्की दिने, अनि अब भनेको काम पनि भएन, मलाई पठाइदिनुहोस् भन्दा यहीँबाट 2-3 लाखतिर जानु, अनि त्यहाँदेखि फेरि अब उता एक दिराम नकमाई होइन, एक दिराम नकमाइकन अब ती 3500 जस्तो दिराम माग्दाखेरि त हामीले कहाँबाट ल्याउनु? हामीले एक दिराम थापेको छैनौँ, हामीले कहाँबाट ल्याएर दिनु? त्यो खालको अनि आउँदै धम्की दिने ओर्ने त्यो खालको गर्नु हुँदो रहेछ। अनि त्यस्तो त्यो मार्फत उहाँ हाम्रो दाइलाई भेट भयो होइन, उहाँले चाहिँ मलाई यति हेल्प गर्नुभयो होइन, नत्र म यतिखेरसम्म लगभग यहाँ हुँदिनँ थिएँ जस्तो लाग्छ, फर्किँदा पनि बकासतिरै फर्किन्थेँ जस्तो लाग्छ। किनभने उहाँहरू 3 बजे उज्यालो हुने बेलाको टाइममा आउनुभयो होइन, कति दिन भोकै कस्तो यहाँ पो अब होइन, मिठो जे भयो भने कोही कोही नभए पनि मिठो मसिनो त खाइन्छ नि त, तर त्यहाँ विदेशमा गएपछि थाहा हुँदो रहेछ क्या। उहाँ दाइहरू जस्तो नभएको भए मैले वैदेशिक रोजगारको त्यो भीम मल्लज्यू हुनुहुन्छ उपाध्यक्षज्यू होइन, उहाँलाई उहाँलाई मैले फोन गर्दाखेरि ए यताउता, तर उहाँले त्यत्रो होइन मिस्टर गुरुङ रेस्क्यु टिमको उहाँ सञ्चालक दाइ हुनुहुन्छ, तर उहाँले एक वचनमा सुनिदिनु भयो। हाम्रो मेयर साहब जस्तै लाग्छ मलाई चाहिँ, मेयर साहब पनि को ठुलो को धनी को गरिब हेर्नुहुन्न नि त, उहाँ पनि त्यस्तै। अब उहाँको फेक आइडी भन्नुहुन्छ भने यति धेरै छ, मैले एउटामा भेटेको भने मिस्टर गुरुङको टिमले त पैसा माग्ने नै होइन, भेट्नुलाई मात्रै यो उसमा ल मलाई रेस्क्यु गर्नु पऱ्यो, यस्तो यस्तो मेरो अलिकति बोलिदिनु पऱ्यो, यस्तो भयो भिडियो मात्रै हालिदिनु भन्दा पनि 250 दिराम माग्दै थियो। अनि किनभने अब हामी त भेट भइरहेको थियो, अनि उहाँहरूसँग कन्ट्याक्ट भइरहन्थ्यो नि त। अनि त्यतिमा चाहिँ मैले के सोचेँ न, यो फेक आइडी रहेछ। सिधै मैले अब जस्तै हाम्रो मेयर साहबको फेक आइडी यहाँ हेऱ्यो भने 1000-1200 भन्दा बेसी होला फेक आइडी होइन, किनभने उहाँलाई सघाउनु हो नि त, मेयर साहबलाई सघाउनु हो नि त, त्यस्तै उहाँलाई सघाउनु। तर उहाँको उहाँले चाहिँ अब धेरै होइन सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नुभयो, अझै होइन अझै माथि पुग्नुहोस् भन्छु होइन, अझै म जस्तो अलपत्र परेकोहरू अझै दुबईमा टन्नै हुन्छ होइन। अब दुबईमा चाहिँ कस्तो भन्दाखेरि डाइरेक्ट कम्पनी होइन, सप्लाई 99% सप्लाई कम्पनी नै रहेछ भन्ने चाहिँ मैले बुझेँ होइन। त्यस्तै कोही कसैको अब होइन, हामी छोरा मान्छे हो, अब कसैको दाजुभाइ होला, कसैको होइन छोराछोरीहरू होला, त्यस्तै अलपत्रमा पर्नु भयो भने चाहिँ उहाँ दाइलाई सम्झिनुहोस् भन्छु म चाहिँ। उहाँ दाइलाई एकचोटि अब उहाँ दाइलाई अब के भन्नुहुन्छ त्यही अनुसारले गर्नुहोस् न।
म पनि साथी हो।
हजुर होइन, एकदम तपाईँको साथ चाहिँ चाहिन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
होइन, अन्तमा अब मैले पनि भन्ने कुराहरू चाहिँ अब किनभने जीवनमा एकचोटि तपाईँको जन्म लिनु छ र एकचोटि मर्नु छ। र मर्दै गर्दा चाहिँ एउटा कुरा अब इतिहास रचेरै मरौँ न भन्ने कुरा हो। लालच नराखौँ मनमा, होइन, कसैलाई कोडीपन नदेखाउँ। एउटा हामी चाहिँ अब जीवित एउटा देउता जस्तो हौँ, होइन, किनभने अब हामीले मूर्तिलाई पुज्छौँ, तर हामी चाहिँ अहिलेको समयमा जस्तै अब जीवित देउतालाई चाहिँ पुज्नुतिर लाग्नुपर्छ र सबैजना चाहिँ एउटा हातेमालो गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। र अब हाम्रो नेपालमा जति पनि अब सबैजनालाई अब यो नगर त्यो नगर भनेर अब हामीले सुझाव दिँदै गर्दा पनि गर्नेले गरि नै हाल्छन्, घटना घटाउनेले घटाइ नै हाल्छन्, होइन। हरेक कुराहरू अब यत्रो अड्डा अदालतहरू छ, यत्रो वैदेशिक रोजगार विभागहरू छ, तपाईँको प्रशासन छ, तपाईँको हरेक कुराहरू छ, तर पनि मान्छेहरू अलपत्रै छन्। किन छन् त, होइन? यो विषयमा त अब सबैले बुझाएर त बुझेको छैन, कतिपयले बुझेकै छैनन्, होइन। र आजको दिनमा हामीले एउटा संस्थाले चाहिँ अब तपाईँको चाहिँ धेरैजनालाई चाहिँ उद्धार गर्दै गर्दाखेरि अलिकति चाहिँ नरमाइलो पनि लाग्छ। हाम्रो देशको सरकारहरू अलिकति कमी कमजोरी पो भइदिनु भयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, होइन। किनभने परदेशको ठाउँमा चाहिँ अब अहिले तपाईँको भोकै भोकै तपाईँको अहिले पनि हामीले कति 20 देखि 30 जनालाई चाहिँ हामीले आफ्नै वासस्थानमा राखेर खानाहरू दिइरहेका छौँ। खाने खर्चहरूदेखि लिएर सबै उनीहरूलाई बस्ने खाने सबै सुविधाहरू गरेर चाहिँ अहिले पनि हामीले अब 20 देखि 30 जनालाई राखिरहेका छौँ। र अब यो हप्ता 10 दिनमा सायद 10 जना आउनुहुन्छ अब फेरि पनि त्यहाँनिर चाहिँ अब। र हाम्रो सुझाव अहिले मैले यति नै दिन चाहेँ, सबैजनालाई चाहिँ अलिकति बुझेर मात्रै वैदेशिक यात्रामा चाहिँ लाग्दै गर्दा अलिकति बुझेर होइन, अलि सल्लाहहरू लिएर अब के छ त वहाँनिर गएर मान्छेले बोलेको भरमा हुँदैन, गाह्रो छ, वहाँनिर कसैले पानी दिँदैन, बस्ने ठाउँ हुन्न होइन। अब मान्छेले दुईवटा त्यो एउटा टावर देखेर दुबई चाहिँ राम्रो छ भनेर गइदिएको हुन्छन्, तर त्यो टावर पछाडिको चाहिँ अगाडिको त्यो फेसमा चाहिँ कति पीडा छ भनेर त्यो बुझेको हुँदैन होइन। सबैजना झुक्किनु भएन परदेश जाँदाखेरि चाहिँ एकदमै बुझेर जानु होला भन्न चाहन्छु म चाहिँ। Thank you so much.
अनि यो के अरे नेपालमा चाहिँ यो हाम्रो यो के अरे राजदूतहरू भनेर छ नि, तिनीहरूको चाहिँ काम के हो? यसमा प्रश्न पार्दैन। नेपालको जुन राजदूतहरू छ नि विदेशमा, तिनीहरूको काम चाहिँ के हो?
हजुर,
तिनीहरू त्यो राजदूतले के गर्छ त?
राजदूतले अब उहाँहरूले नि गर्नु चाहिँ भएको होला होइन, अब गरी चाहिँ राख्नु भएकै होला।
हजुर। अनि मलाई चाहिँ अब म मेरो होइन, मेरो लागि चाहिँ होइन, मेरो राजदूत म तपाईँलाई चाहिँ देखेँ क्या यहाँनिर जुन अब नेपाल यत्रो नेपालीहरू उहाँ हाम्रो भाइलाई त मैले अब कस्तो दुःख पार्नुभएको थियो, तपाईँले ल्याइदिनु भयो होइन।
हजुर, यस्तो छ, अब
राजदूतको काम चाहिँ हजुरहरूले गरिरहनु भएको छ क्या भनेर राजदूतको काम चाहिँ के हो त मैले जान्न खोजेको त्यति मात्रै हो, अरू केही होइन।
यस्तो छ, तपाईँलाई म बुझ्छु है त। राजदूताको चाहिँ के छ भने जस्तै तपाईँको यहाँबाट अहिले हाम्रो राजधानी भनेको कहाँ भन्दा काठमाडौँ हो।
हजुर हजुर
हाम्रो अड्डा अदालत राम्रैसँगको एउटा अड्डा अदालत सुनिदिने भनेको काठमाडौँ हो होइन र?
हजुर
र कतिपयको चाहिँ के छ भने जस्तै भाइ चाहिँ जस्तै सार्जा भन्ने ठाउँमा थियो भाइ अलपत्र परेको है। अब सार्जाबाट तपाईँको राजदूतावास जानुलाई कति खर्च लाग्थ्यो भन्दाखेरि तपाईँको कम्तीमा पनि 400-500 रुपियाँ खर्च लाग्छ भनेको। अब पीडितहरू त्यसै पीडित हुन्छ, उनीहरूसँग पैसै हुँदैन होइन।
हजुर हजुर हुँदैन। हजुर
त्यो पैसा नभइसकेपछि के हुन्छ, अब 500 तिर्नुलाई त जानु पर्यो राजदूत।
पऱ्यो।
अब एकचोटि गएर अब सुनिदिँदैन भन्नाले अब सुनिदिन्छ होला, तर फेरि आउनु पर्यो फेरि 500 नै तिरेर गरेर त दिनको त 1000 रुपियाँ सकिने भयो।
हजुर हजुर।
कतिपय चाहिँ के हुन्छ भने अब पीडित वर्गको मान्छेहरू चाहिँ त्यहाँसम्म पुग्नु सक्दैन,
अनि मलाई बुझ्नु भनेको जसरी
अनि पुगिसक्दै गर्दा पनि तपाईँको कस्तो हुन्छ भने उनीहरूलाई पनि एउटा टाइम दिन्छ, उनीहरूको कागजपत्र मिलाउने भनेको हुन्छ। अब त्यस्तो हजारौँ हुन्छ होला उनीहरूको पनि। अब तर अलिकति ध्यान आकर्षण चाहिँ उहाँहरूले दिनुपर्ने कुरा लाग्छ मलाई चाहिँ होइन।
हजुर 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 हजुर
सबभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ जस्तै अब डिमान्डहरू बनाउँदै गर्दा कम्पनीको डकुमेन्टेसनहरू सबै मिलाएर गर्दै गर्दा चाहिँ पहिले उहाँहरूले नै चाहिँ गएर चाहिँ त्यो कम्पनी कस्तो, खाने बस्ने सुविधा कस्तो होइन, त्यो चाहिँ उहाँहरूले नै हेरेर चाहिँ हाम्रो नेपाली जनताहरूलाई चाहिँ ल्याउँदा अब चाहिँ ठिक हुन्छ। यतिको सेलरी दिँदा चाहिँ हाम्रो नेपालीहरू भोको हुँदैन, घर खर्च चल्छ, उनीहरूले चाहिँ के गर्नु सक्छ भने चाहिँ हुनु चाहिँ उहाँहरू नै हो गार्जेन चाहिँ होइन। अब नेपालको प्रमुख भनेकै उहाँहरू नै हुन्छ। अब मेरो पनि भनाइ चाहिँ त्यही नै हो, गुनासो तपाईँको जस्तै हो मेरो पनि फेरि त्यहाँ चाहिँ गुनासो तपाईँले जुन अहिले मलाई गर्नुभएको छ मेरो पनि त्यही नै हो खासमा चाहिँ होइन।
हजुर हजुर। होइन तर मैले के अरे राजदूतबाट एकजना मान्छे फर्क्यो अरे भनेर मैले अहिलेसम्म न्युज सुनेको छुइनँ होइन।
किनभने
अरू हजुरहरू जस्तो अब अभियन्ताबाट चाहिँ होइन धेरै नेपाली दाजुहरू आउनुभएको छ, छिमेकीहरू आउनुभएको छ होइन। तर राजदूतबाट चाहिँ हामी फर्केर आएको भनेर म अहिलेसम्म एउटा न्युज पनि देखेको छुइनँ, सुनेको पनि छुइनँ क्या। बरु अभियन्ताबाट तपाईँहरूबाट चाहिँ के अरे फर्केर आएको चाहिँ मैले धेरै कुराहरू सुनेको छु होइन। त्यही भएर मैले अलिकति बुझ्न मात्रै खोजेको हो।
कुरा
आदरणीय दाइ,
हाम्रो अग्रज दाइ उहाँ सुरुदेखि हुनुहुन्छ। ल हाम्रो योगदान, ल हाम्रो योगदान युवा, हाम्रो युवा एकदमै युवा होइन।
हजुर,
उहाँ चाहिँ हाम्रो मिस्टर गुरुङ रेस्क्यु टिमको होइन बाट हुनुहुन्छ। उहाँहरू चाहिँ दुबईबाट है यति धेरै नेपालीहरूलाई अप्ठ्यारो साह्रो गाह्रो पर्दाखेरि उद्धार गर्ने एउटा समूह हुनुहुन्छ, जो चाहिँ उहाँ हाम्रो चेयरम्यान उहाँ आउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो श्रमदानमा उहाँ साङ्केतिक श्रमदान पनि गरिसक्नु भएको छ। मेयर साहबसँग भेटघाट पनि भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो भेटघाट भएर उहाँहरूलाई हाम्रो एउटा संस्थाको तर्फबाट सानो हामीले भत्ता लाएर धेरै कुरा त नसके पनि यसो सम्मान गरेको हामी श्रमदान।
उहाँ चाहिँ काठमाडौँदेखि आउनुभएको
काठमाडौँ हुँदै अहिले झापाबाट आउनु भएको, अहिले चाहिँ उहाँको घर झापा हो होइन, र आउनु भएको छ अहिले।
भनेपछि उद्धार गर्नुहुन्छ उहाँहरूले।
हो एकदम एकदम। यहाँ हाम्रो भाइ उद्धार गरेको एकजना हाम्रो यहाँ साथी पनि हुनुहुन्छ धरानको पनि। त्यस कारणले गर्दाखेरि त्यही एउटा समूहलाई उहाँले नेतृत्व गरिरहनु भएको छ। आज हाम्रो श्रमदान स्थलमा आउनुभएको छ, उहाँलाई हामीले स्वागत गर्नुभएको।
आमामामा, हेर्दा हेर्दै श्रमदाता थपिएको अवस्था देखिन्छ यसले।
खालको काम, खतरा खालको काम भइरहेको छ।
यहाँदेखि माथि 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 माथिसम्म श्रमदाताहरू यस्तो बाक्लो उपस्थिति छ।
पानी कहाँबाट आयो?
पुनर्नवासी पुनर्चक्र कति रुपियाँ?
ए।